तर हाम्रो चाहिँ जियोग्राफी होइन, हाम्रो तपाईँको चाहिँ फ्रेजिलिटी इकोलोजी हेर्नुभयो भने चाहिँ एकदम जोखिमग्रस्त स्थितिमा छौँ। र पहिलो कुरो त्यो चाहिँ हामीले स्ट्रङली रूपमा चाहिँ अलिकति साइन्टिफिक रूपबाट चाहिँ ग्लोबल फोरममा जस्तै कप भयो तपाईँको होइन, त्यसो उठाउनु पर्नेछ। यसलाई चाहिँ ग्लोबलाइज गर्नुपर्छ हामीले। हामी चाहिँ मोस्ट इफेक्टेड, फेरि हाम्रो पनि एकदम वान अफ the गरिब कन्ट्री भनौँ न तपाईँको, एसियाको कुरा गर्दा, साउथ एसियाको कुरा गर्दाखेरि चाहिँ नेपाल आउनु गरिब कन्ट्री, यो चाहिँ पहिलो कुरा हो। अनि दोस्रो कुरा चाहिँ हामीले तपाईँको जुन रूपमा प्रोजेक्ट डेभलप गर्नुपर्ने हो नि त्यो सकिरहेको छैन क्या तपाईँको, जसलाई हामीले ब्याङ्केबल प्रोजेक्ट भन्छौँ। जस्तै अब युएन मेकानिजममा तपाईँको चाहिँ अब विभिन्न फाइनेन्सियल मेकानिजम छ, एउटा त ग्रिन क्लाइमेट फन्ड भयो होइन, अर्को ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी भयो, अर्को एडप्टेसन फन्ड भयो होइन। त्यसको लागि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ एउटा ब्याङ्केबल आइडिया भनौँ न, नेपालले के गर्ने त अब यो चाहिँ हाम्रो कङ्क्रिट प्लान हो, यो अनुसार तिमीहरूले यो एरियामा इन्भेस्ट गर्न गर भनेर चाहिँ त्यसलाई चाहिँ कन्ट्री ड्रिभन पोलिसी भनौँ न तपाईँको, उनीहरूले यो गर भनेर दिने होइन कि। र हामी त्यसमा अलिकति कमजोर परिरहेका छौँ। हामीले नै एकदम नेसनली ड्रिभन यहाँको व्यापक स्टेक होल्डर कन्सल्टेसनद्वारा चाहिँ हामीले चाहिँ त्यस्ता चाहिँ एकदम फ्ल्यागसिप प्रोजेक्ट डेभलप गर्नु पऱ्यो होइन। अनि ग्रिन क्लाइमेट फन्ड जस्ता संस्थाहरूले ल यो चाहिँ हाम्रो प्रायोरिटी हो, तिमीहरूले यो एरियामा हामीलाई सपोर्ट गर्नु पऱ्यो भनेर त्यसरी जानलाई चाहिँ पर्ने हो तपाईँको होइन। र अहिले के काम पनि भइरहेको छ र कामै नभए भन्ने पनि होइन, तर तपाईँको जुन अरू कन्ट्रीले जस्तो अस्ति ब्राजिलले गर्यो तपाईँको यो कप 30मा जुन उनले होस्ट गर्यो, उनीहरूले के गर्यो भन्दाखेरि यसलाई कन्ट्री प्लेटफर्म भनेर चाहिँ हाम्रो चाहिँ 16वटा 17वटा बिगर प्रायोरिटी यो, हामी चाहिँ $17 बिलियन हामीलाई चाहिँ होइन 2035सम्म चाहिन्छ भनेर चाहिँ उसलाई एकदम स्ट्रङली रूपमा दियो। हामीले नेपालले पनि त्यस्तै गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई